Welcome back to my YouTube channel. अनि मेरो मिनी भ्लगमा तपाईहरुलाई स्वागत छ। अनि यता चाहिँ रोसु छ, हेलो पनि भन्दैन यता, के भएको। अनि हामी चाहिँ आज यो ठाउँमा आएको छौँ, हेर्न सक्नुहुन्छ कस्तो लाग्यो। यो ठाउँमा आएको छौँ। यो चाहिँ बेली भन्छ अरे, के अरे बेली होइन। अनि यो देखिएको चाहिँ त्रिजुगा कि त्रियुगा पुल हो, ए पुल रे, त्रियुगाको चाहिँ बग्दैछ खोला, नदी खोला।
यो त
अनि यस्तो दामी छ क्या, अहिले चाहिँ घाम लागिरहेछ। अनि घाम लाग्दाखेरि चाहिँ अलिक गर्मी गर्मी भएर चाहिँ उ छ, नत्र त दामी रहेछ। पाउँछ सिन, आकाश क्षितिज पनि त्यहीँनिर छ, बिटुङ जस्तै छ। हेर्नु आकाशहरू, बादल कस्तो दामी।
हरियाली उस्तै।
ओ अलिक पर जा त, अब त हिँड्दै जानु होला के, कहाँ पुग्नु पर्ने हामी? अनि के गर्नु हामी?
अनि खाने त्यहाँ पानी
पानी त नि अरू के लिएको भए पो।
के पनि छैन।
अनि यस्तो ठाउँमा आएर पानी, मिनरल वाटर,
म त अलिकति सुत्ने मन छ, खानै पाइनँ। अनि पानी पऱ्यो नि त्यहाँ खानु त्यो गर्ने।
हेर्नु यस्तो छ। हेर्नुहोस्, तपाईँहरू चाहिँ यो हेरेर रमाइलो गर्नु होला भिडियो हेरेर होइन। अनि यता नजिकै हुनुहुन्छ भने आउनु होला। बेलुका बेलुका चाहिँ हावा सरर आउँदा चाहिँ दामी हुन्छ रहेछ। सायद अहिले चाहिँ हावा चाहिँ चलेको छैन होइन, त्यही पनि रमाइलो भइरहेको छ। हेर्नु, आम्मामा, परी जस्तो हेर क्या, परी जस्तै ड्रेस लगाएर टक्क यसरी फोटो खिच्यौँ भने त ओहो दामी देखिन्छ होला नि, किनभने आकाशमा स्वर्गकी परी। हेर्नुहोस् हेर्नुहोस्। ओके, अब हामी चाहिँ उता जान्छौँ, सरर उता जाने हो।
म बेलीतिर पुगिदिन्छु क्या।
हेर्नु त, हेर्नुहोस्, यसरी स्कुटरमा राइड गर्दै दामी हावा आउँदैछ अहिले चाहिँ। अनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ सिनहरू। Oh my god, wow, looking so beautiful भने जस्तो छ। आम्मा, मान्छेहरू माछा मार्दैछ कि।
कति मान्छे बसिरहेको छ मान्छेहरू। ए कति हो कति हो।
अनि मलाई त लास्टै रमाइलो भइरहेछ, तर घाम चाहिँ लास्टै छ, कालो माथि कालो परिने भयो। यसले कता लाँदैछ अब यो,
बोलेको अनुसार
कहाँ हो कहाँ अरे। ओ त्यो देखा त्रियुगा खोला हो, कोसी हो।
यो चाहिँ एउटा हाम्रो के भन्छ
यहाँ देख न, रोड हेर्न सक्नुहुन्छ, एउटै मात्र बाइक कुद्ने खालको रोड छ। यसको बिच बिचमा लडिन्छ पनि जस्तो छ। ए लडिन्छ है क्या हो, कस्तो हेर न, यो त कुलो जस्तो छ।
के गर्छ
अनि यहाँ चाहिँ स्कुटरको चक्का गुडाउनु पर्ने। मान्छेहरू कोही आउँदैन होला है त तल। ए अलिक छारी छारी ठाउँमा बसेर यो कोसीको चाहिँ
नदी हो नदी।
यो कोसीको चाहिँ यसको हावा कोसी नै हो त्रियुगा।
तर यहाँ भासिन्छ नि, एकदम भासिन्छ नि यहाँ पहिला पहिला, अहिले त बेसी अँ कस्तो
त बेग्लो भने बालुवा बालुवा भएर ए त्यहाँ त शीतल थियो। त्यसको हावा सरर खानु पर्यो। प्रकृति हेर्नुहोस् कस्तो जस्तो छ। यहाँ त हेर्न बोडीहरू कसले रोपेको नि, सब बोडी रोपेको छ साइड साइडमा। यो सार्वजनिक रोड हो नि त, जे भए पनि बाटो हो यो। यस्तोमा पनि सदुपयोग, किनभने यता अनि को पनि नि त अब गाडीहरू खासै हिँड्दा हिँड्दा नि हिँड्दैन।
सदुपयोग।
अनि साइड साइडमा बोडीहरू रोप्नु भएको रहेछ। यो चाहिँ मजाले रोपेको नि सबै रहेछ। आमामा, तर शीतलको ठाउँै आमामा ठन्डा छ। भएन है, अलिक पर सर त मेरो चाकु
जाम पछि
अब प्याक गरेर
के भन्ने
ए मलाई चाहिँ रुट हानेको च्यापेको छ। अनि
उता शीतल हुन्छ।
मेरो स्कुटी त
घामको घाम।
आज त स्कुटी त यहाँ
उहाँ के?
यस्तोमा बस्नु
अँ, शीतल अनि यता हुन्छ कि हामी आएर यता बसेको छौँ।
कसरी नि त्यस्तोमा बस्नु त, हावै आउँदैन।
ल।
यहाँ आएर चाहिँ टुङ्गिँदो रहेछ रोड। जस दामी छ है। त्रियुगाको तिरैतिर सरर बेलुका बेलुका राइटमा हिँड्नु, ओ my God दामी हुँदो रहेछ। तर घाम चाहिँ लास्टै लागेर बिजोक छ अवस्था। मलाई अरूभन्दा पनि यो जो छ नि यो बादलहरू चाहिँ, ओहो यो त हेलमेट त खोल्नै मन छैन हौ, गर्मी भए पनि। हेर्न सक्नुहुन्छ हामी चाहिँ त्यहाँ पर पुगेर फेरि धेरै नै घाम भयो, बस्नु नसकिने अवस्था भएर अनि फेरि सरक्क उताबाट फर्केर आएर चाहिँ हामी त्यहाँ फोटो खिच्ने भनेको त्यहाँ पनि खासै थिएन। अनि यता चाहिँ काँसहरू धेरै फुल्दै रहेछ क्या, अनि त्यहीबाट फोटो खिच्यौँ एक दुईवटा, खासै राम्रो चाहिँ आएन किनभने घाममा आँखा यस्तो भयो। अनि अब चाहिँ हामी जान लागेको। हेर्नुहोस् यस्तो छ आकाश त, ओ my God निलो यहीँ छ जस्तो फिल भइरहेछ। ए त्यस्तो लाग्यो, आम्मामा कस्तो देखेको थियो यहाँ आइज त झन् भिडियोमा त हेरौँ न आइज हामी हेर त भिडियोमा हामी नछोप न त्यो हात। मैले चाहिँ खास यो ठाउँ देखाउनु खोजेको, यस्तो दामी छ नि त, खुल्ला आकाश, खुल्ला ठाउँ, अनि नयाँ पलाउँदै गरेको फुल्दै गरेको काँसहरू सेतै, तल पनि सेतै बादल जस्तै छ, माथि पनि बादल। वाउ। ओके साथीहरू, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, अनि त्यसपछि लाइक कमेन्ट सबैजनाले गरिदिनु होला भन्दै अहिलेको लागि यति नै, बाई बाई।